बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रतिमा। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। जनता प्रकाशन तथा प्रसारण लिमिटेडको चौथो वार्षिक साधारण सभा मंगलबार काठमाडौँमा सम्पन्न भएको छ। साधारण सभाको उद्घाटन प्रमुख अतिथि पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले पानसमा बत्ती बालेर गर्नुभएको थियो। जनता प्रकाशन तथा प्रसारण लिमिटेडका अध्यक्ष डाक्टर विजय कुमार पौडेलले साधारण सभाको उद्घाटन सत्रको अध्यक्षता गर्नुभएको थियो। साधारण सभामा उपस्थित प्रमुख अतिथि, अतिथि एवं शेयरधनीहरूलाई महाप्रबन्धक लक्ष्मण हुमागाईले स्वागत गर्दै संचार गृह जनता प्रकाशन तथा प्रसारण लिमिटेडको उद्देश्य र परिकल्पनामाथि प्रकाश पार्नुभएको थियो। साधारण सभा समारोहमा जनता प्रकाशन तथा प्रसारण लिमिटेडका अध्यक्ष डाक्टर विजय कुमार पौडेलले कम्पनीको वार्षिक आय तथा व्यय विवरण प्रस्तुत गर्नुभएको थियो। आजको बाइलाइनमा यही प्रसंग। काठमाडौँको बबरमहलस्थित कार्की ब्याङ्क्वेटमा आयोजित जनता प्रकाशन तथा प्रसारण लिमिटेडको चौथो साधारण सभाको अवसरमा मंगलबारदेखि रेडियो जनता 89.1 मेगा हर्जको पनि शुभारम्भ गरिएको छ। रेडियो जनताको उद्घाटन प्रमुख अतिथि पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले गर्नुभयो। प्रकाशन गृह जनता टेलिभिजन र जनता समाचार .com news portal सञ्चालन गरिरहेको जनता प्रकाशन तथा प्रसारण लिमिटेडको चौथो अङ्ग रेडियो जनता 89.1 मेगा हर्ज पनि सूचना र मनोरञ्जनात्मक कार्यक्रम लिएर नेपाली जनताको सेवामा उपस्थित भएको छ।
सभाका सभापति एवं जनता प्रसारण तथा प्रकाशन लिमिटेडका अध्यक्षज्यू, नेपाल कम्युनिस्ट पार्टीका माननीय अध्यक्षज्यू, माननीय प्रदेश नम्बर 3 का मन्त्रीज्यू, सञ्चालक समितिका सदस्यज्यूहरू, वरिष्ठ साहित्यकार एवं पूर्व मन्त्री डाक्टर मोदनाथ प्रसिद्धज्यू, आज विमोचित हुने पुस्तकका लेखकज्यूहरू, उपस्थित आदरणीय शेरधनी महानुभावहरू, जनता प्रसारण तथा प्रकाशन लिमिटेडका सहकर्मी मित्रहरू, जनता प्रसारण तथा प्रकाशन लिमिटेडको चौथो साधारण सभामा पाल्नुभएका प्रमुख अतिथि एवं नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष भूतपूर्व प्रधानमन्त्री माननीय पुष्पकमल दाहाल प्रचण्डज्यू तथा अन्य अतिथिज्यूहरूमा र शेरधनी महानुभावहरूमा म कम्पनीको तर्फबाट हार्दिक स्वागत गर्दछु।
प्रमुख अतिथि आदरणीय पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षज्यू, मन्त्री प्रदेश नम्बर 3 का अरुण नेपालज्यू, सञ्चालक समितिका सदस्यज्यूहरू, साहित्यकारज्यूहरू र सबै शेयरधनी महानुभावहरू, हाम्रो आदरणीय पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षज्यूको समय यदि हामीसँग लामो भएको भए यो पुरै प्रतिवेदन यतिखेरै म वाचन गर्ने थिएँ, तर अहिले उहाँको कार्यव्यस्ततालाई ध्यान दिँदै दुई तिनवटा कुरा मात्रै अगाडि राखेर, प्रमुख मुद्दाहरू राखेर म आफ्नो आसन ग्रहण गर्नेछु। हाम्रो अहिले अधिकृत पुँजी गत सालबाट हामीले बढाएका छौँ। गत साल हाम्रो अधिकृत पुँजी 30 करोड थियो र जारी पुँजी 22 करोड थियो र गत असार मसान्तसम्म हाम्रो चुक्ता पुँजी 9 करोड 12 लाख 51 हजार 400 थियो। र अहिले हामीले युगको आवश्यकता अनुसार हामीसँग टेलिभिजन छ, प्रकाशन छ, रेडियो आजै उद्घाटन हुनेछ प्रमुख अतिथिज्यूको हातबाट जनता रेडियो 89.1 मेगाहर्ज र यसै गरी हामीसँग जनता समाचार .com news portal छ र भविष्यमा हामी फिल्म र स्पोर्ट्स सम्बन्धी कलेज पनि स्थापना गर्नेछौँ। र यसरी सानो सानो लगानीमा, एकदम थोरै पैसाको लगानीमा, न्यूनतम रु 1,05,000 र बढीमा हामीले त्यस्तो धेरै बन्धन राखेका छैनौँ। सानो सानो लगानीमा स्थापना गरिएको यो जनताको ठुलो प्रकाशन तथा प्रसारण गृह यो त्यही टक्करमा जनतालाई उचाइमा लैजाने गरी त्यही उचाइमा लैजाने गरी स्थापना गर्नका लागि पुँजी वृद्धि गर्नुपर्दछ भनेर हामीले अधिकृत पुँजी रु 1 अर्ब राखेका छौँ र जारी पुँजी संस्थापक सेयर 50 करोड राखेका छौँ भने असार मसान्तसम्मको कुल चुक्ता पुँजी 13 करोड 18 लाख रहेको छ र कार्तिक मसान्तसम्मको कुल चुक्ता पुँजी अहिलेसम्म हामीले जम्मा गरेको मुष्टिदान उठाएर जम्मा गरेको सेयर पुँजी 14 करोड 67 लाख 59,970 रहेको छ। हामीले एउटा थिम बनाएका छौँ, कसरी यो व्यावसायिक दुनियाँमा प्रतिस्पर्धा गर्ने, कलात्मक पनि हुनु पर्यो, जनताको अग्रगामी चेतनाको प्रतिनिधित्व पनि हुन पर्यो र व्यावसायिक पनि हुनु पर्यो। त्यसो भएर हामीले कर्पोरेट प्रोग्रेसिभ भनेका छौँ, प्रगतिशील होस् तर पूर्ण कर्पोरेट होस्, कर्पोरेट कल्चर अनुसार जाओस्, लगानीकर्ताहरूलाई मुनाफा दिन सक्ने व्यवस्था गरोस्। किनभने यो निजी व्यवसायमा गैर सरकारी लगानीको क्षेत्रमा, सरकारभन्दा बाहिरको लगानीको क्षेत्रमा मुनाफा भनेको व्यवसायको रक्त सञ्चार हो, धमनी हो, मुटु हो, श्वास प्रश्वास प्रक्रिया हो, सबै हो। त्यसैले हामी प्रतिबद्ध छौँ, छोटो समयमै हामी हाम्रा सेयरधनीहरूलाई उचित मुनाफा पनि उपलब्ध गराउनेछौँ भने हामी जनताको आवाजलाई पनि बुलन्द गर्नेछौँ।
सञ्चार संस्थाहरू सूचनाको माध्यमबाट अग्रगामी जनमत तयार पार्ने साधन हुन्। नेपालमा जस्केलाबाट सञ्चार क्षेत्रमा बाह्य लगानी छिरेको अवस्था छ। त्यस्ता सञ्चार माध्यमहरूले राष्ट्रहित विपरीत अनर्गल सूचना सम्प्रेषण गर्ने परिवेश विद्यमान छ। यस्तो विषम परिस्थितिमा नेपाली जनताको सानो सानो लगानी सङ्कलन गरेर जनपक्षीय, प्रगतिवादी तथा राष्ट्रियताको प्रवर्धन गर्ने सञ्चार गृह जनता प्रकाशन तथा प्रसारण लिमिटेडको स्थापना भएको हो। स्थापनाको 4 वर्षमै जनता प्रकाशन तथा प्रसारण लिमिटेड प्रतिस्पर्धामा अब्बल ठहरिएको छ। आन्तरिक खर्च धान्न सक्ने गरी वित्तीय आत्मनिर्भरतातर्फ अघि बढेको छ। चर्चा जोडिनेछौँ एकैछिनको विश्रामपछि। जनता प्रकाशन तथा प्रसारण लिमिटेडको चौथो साधारण सभाको अवसरमा रेडियो जनता 89.1 मेगाहर्जको सुरुवात भएको छ। कम्पनीको एक महत्त्वपूर्ण अङ्ग रेडियो जनता 89.1 मेगाहर्जका प्रमुख दिपेन्द्र दोङ तामाङले रेडियो जनता 89.1 मेगाहर्जको उद्देश्य, लक्ष्य र भावी कार्ययोजनाहरूमाथि प्रकाश पार्नुभयो। जनता प्रकाशन तथा प्रसारण लिमिटेडको चौथो साधारण सभाको उद्घाटन सत्रमा नेपालका विभिन्न मूर्धन्य लेखकहरूको कृति 6वटा पुस्तकको विमोचन पनि भएको छ। पुस्तकको विमोचन प्रमुख अतिथि पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले गर्नुभयो। यस अवसरमा प्रकाशनतर्फका सहायक महाप्रबन्धक अशेष घिमिरेले प्रकाशन गृहको गतिविधिहरूबारे प्रकाश पार्नुभयो।
जनता टेलिभिजनका अध्यक्ष एवं यस समारोहका सभाध्यक्षज्यू, सञ्चालक समितिका सदस्यहरू, शेरधनी महानुभावहरू र जनता सहकर्मी साथीहरू, सबैभन्दा पहिला त म हामी सबैलाई हार्दिक बधाई दिन चाहन्छु। बधाई यस अर्थमा कि मुलुककै पहिलो र हालसम्मकै एकमात्र निजी लगानीको सामुदायिक प्रकाशन तथा सञ्चार कम्पनीलाई व्यावसायिक रूपमा सफल र आम जनतामाझ विश्वसनीय कम्पनीका रूपमा उभ्याउन हामी सफल भएका छौँ। म यस कम्पनी अन्तर्गतको जनता टेलिभिजनको स्थापना कालदेखि नै आबद्ध छु। त्यतिखेर एकातिर टेलिभिजनहरूको भिडमा पृथक पहिचान बनाउन र अर्कोतिर व्यावसायिक रूपमा सफल हुन निकै ठुला चुनौती थिए हाम्रा सामु। तर सञ्चालक समितिको प्रष्ट भिजन, नेतृत्व पङ्क्तिको कुशल व्यवस्थापन र कर्मचारी साथीहरूको स्वस्फूर्त परिश्रमले गर्दा टेलिभिजन सञ्चालनको 1.5 वर्ष नपुग्दै जनता टेलिभिजन आज नेपालको एउटा स्थापित र धेरै दर्शकहरूले हेर्ने टेलिभिजन बन्न सफल भएको छ। पत्रकारिताका क्षेत्रमा लामो समयदेखि क्रियाशील, अनुभवी, योग्य र दक्ष पत्रकारहरूले भरिपूर्ण जनता समाचार कक्ष सदैव गहन र ओजपूर्ण समाचारको खोजी र प्रसारणको अविराम अनुकरणीय अभ्यासमा तल्लीन छ। पृथक र शालीन शैलीका मनोसूचनात्मक कार्यक्रमहरू जनता टेलिभिजनको ब्रान्ड पहिचानका रूपमा स्थापित भइसकेको छ। यही सफलताको उत्साहलाई कायम राख्दै थप ऊर्जा, जोस र सपना मिसाएर जनता प्रसारण तथा प्रकाशन लिमिटेडले चौथो साधारण सभाको सन्दर्भ पारेर आजकै मितिदेखि रेडियो जनता 89.1 मेगाहर्जको प्रसारण शुभारम्भ गरेको छ। रेडियो जनताको यो प्रसारण प्रारम्भसँगै हाम्रो कम्पनी अनलाइन समाचार पोर्टल, टेलिभिजन, रेडियो र युट्युब च्यानल गरी सञ्चारका प्राय सबै आधारभूत माध्यमहरूको धनी संस्थाको रूपमा दरिएको छ। यसले बिग मिडिया हाउस हुनुको आत्मगौरव थपिदिनु त स्वाभाविक हो, यसमा हामी गौरवान्वित पनि छौँ। सञ्चार माध्यमहरूमध्ये सबैभन्दा प्रभावकारी माध्यम रेडियो नै हो भन्ने लाग्छ मलाई, किनभने यसमा म आफै सहमत छु। सञ्चालनको हिसाबले सबैभन्दा सजिलो र प्रभावकारी मिडिया रेडियो नै हो। अझ नेपाल जस्तो मुलुकमा रेडियोको भूमिका के छ भन्ने बारेमा सायदै मैले भनिरहनु नपर्ला। आज रेडियो जनताको प्रसारण शुभारम्भ गरिरहँदा मुलुकभर झन्डै 500को हाराहारीमा रेडियोहरू घन्किरहेका छन्। काठमाडौँ उपत्यकामा मात्र हामीभन्दा अघिबाटै 52वटा रेडियोहरू प्रसारण भइरहेका छन्। मैले पाएको जानकारी अनुसार अझै 4वटा रेडियो स्टेसन लाइसेन्स पाएर प्रसारणको तयारीमा छन्। अर्थात् रेडियो जनताले काठमाडौँ उपत्यकाभित्रै 56वटा रेडियोहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ। तर पनि हामी रेडियो जनतालाई छोटो समयमै ती रेडियोहरूको भिडमा पृथक र व्यावसायिक रूपमा सफल रेडियो बनाउने आत्मविश्वासका साथ लागि परेका छौँ।
यो चौथो साधारण सभाको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, हाम्रो निम्तोलाई स्वीकार गरेर प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, मञ्चमा आसीन विशिष्ट अतिथि महानुभावहरू, जनता प्रसारण तथा प्रकाशन लिमिटेडका सञ्चालक समितिका सदस्यज्यूहरू, शेयरधनी महानुभावहरू र यो कम्पनीमा कार्यरत सबै सहयोद्धा साथीहरू, सबैमा म जनता प्रसारण तथा प्रकाशन लिमिटेड जनता प्रकाशनको तर्फबाट नमस्कार अभिनन्दन टक्र्याउन चाहन्छु। प्रसारण तथा प्रकाशन क्षेत्रको एक विश्वसनीय र भरपर्दो संस्थाको रूपमा अगाडि बढाउनको निम्ति हामी 4 वर्षदेखि क्रियाशील छौँ। प्रसारण र प्रकाशनको क्षेत्र नागरिक स्वतन्त्रताको एउटा अभिन्न क्षेत्र हो भन्ने हामीलाई विश्वास छ। नागरिक स्वतन्त्रताको कुरा केवल नाराको मात्र विषय होइन, यो तपाईँ र हाम्रो प्रत्येकको जीवनको अभ्यास गर्ने विषयवस्तु हो, दैनन्दिनको जीवनसँग गाँसिएको विषय हो र यसलाई व्यवहारमा अनुवाद गर्नको निम्ति हामी देख्छौँ पढौँ र पढाउँ भन्ने कुराहरू, शिक्षाका कुराहरू र राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि प्रचलित छ एउटा भनाइ कि रिडिङ क्रिएट्स फ्रिडम, अर्थात् पढाइले स्वतन्त्रता प्रदान गर्छ भन्ने एउटा भनाइ छ। त्यस्तै पढाइ मार्फत स्वतन्त्रताको, नागरिक स्वतन्त्रताको अभियानलाई अगाडि बढाउन हामी कटिबद्ध छौँ। तर कस्तो कुरा पढ्ने भनाइ छ, रद्दी किताब र रद्दी साथी उस्तै हुन्। हामी असल किताबले जीवन परिवर्तन गर्दछ भन्ने ठान्दछौँ र हाम्रा प्रकाशनहरू कति असल छन् त्यो चाहिँ यहाँहरूले आफैले पढेर, हेरेर, अरूले बुझेर यहाँहरूले दिने सुझाव आलोचनाबाट हामी पनि खारिँदै जानेछौँ र तपाईँहरूलाई पनि हाम्रा सामग्रीहरूले निकै धेरै जीवन उपयोगी हुन्छन् भन्ने हामीले विश्वास लिएका छौँ। हामीले नेपालका पुराना तथा नयाँ सबै खाले लेखकहरूसँग हामी सम्बन्ध विस्तार गर्न चाहन्छौँ, उहाँहरूको कृतिहरू प्रकाशन गर्न चाहन्छौँ। सबै अनुसन्धाताहरू, ज्ञान दिने मार्गदर्शकहरू, सोच्ने ती विश्लेषकहरू सबैलाई हामी आह्वान गर्छौँ। हामी प्रकाशनको क्षेत्रमा देखिएको रोयल्टी ठगीको कुराप्रति पनि निकै धेरै सावधान छौँ कि हामी त्यो पटक्कै गर्दैनौँ भनेर सगर्व घोषणा पनि गर्दछौँ।
जनता प्रकाशन तथा प्रसारण लिमिटेड कुनै निजी कम्पनी होइन। जनता प्रकाशन तथा प्रसारण लिमिटेड नेपाली जनताबाटै सानो सानो पुँजी एकत्रित गरी संगठित एवं सञ्चालित सञ्चार गृह हो। जनताबाट एकत्रित सानो पुँजीले पनि एक विशाल कम्पनीको स्थापना र सञ्चालन हुन सक्छ भन्ने कुरा जनता प्रकाशन तथा प्रसारण लिमिटेडले साबित गरेर देखाएको छ। सूचना सम्प्रेषणमा अनैतिक सौदाबाजी नगरी विशुद्ध व्यावसायिक र जनपक्षीय नीति र आचरण प्रदर्शन गर्दै जनता प्रकाशन तथा प्रसारण गृह नेपाली जनता समक्ष प्रस्तुत भइरहेको छ। चर्चा जोड्ने नै छौँ, फेरि पनि एकैछिनको विश्राम। प्रमुख अतिथि पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले जनता प्रकाशन तथा प्रसारण लिमिटेडको उत्तरोत्तर प्रगतिको शुभकामना दिनुभयो। दाहालले भन्नुभयो, संसारमा जनमत निर्माण, अग्रगामी तथा प्रगतिवादी चेतनाको विकास र राष्ट्रियताको प्रवर्धनमा सञ्चार माध्यमको अहम भूमिका हुन्छ। जनता टेलिभिजनले नेपालीहरूकै सानो सानो लगानीबाट स्थापित र सञ्चालित हुनु अझै महत्त्वपूर्ण भएको दाहालको कथन थियो। सौदाबाजी विहीन जनपक्षीय तथा प्रगतिवादी सूचना सम्प्रेषणले क्रान्ति सफल हुने पुष्पकमल दाहालको तर्क थियो।
हाम्रो टेलिभिजन सुरु भएको जम्मा 1.5 वर्ष भयो, प्रकाशन सुरु भएको 4 वर्ष भयो, कम्पनी सुरु भएको 6 वर्ष भयो। कम्पनी स्थापना गरेर 2 वर्षसम्म हामीले सञ्चालन अनुमति नलिएर अध्ययनको प्रक्रिया अगाडि बढायौँ। के गर्दा जनताको सञ्चार माध्यम व्यावसायिक ढङ्गले सफल ढङ्गले अगाडि बढ्न सक्छ भनेर 2 वर्ष अध्ययन गरेर अनि त्यसपछि आजभन्दा 4 वर्ष अगाडिबाट प्रकाशन सुरु गऱ्यौँ। 2 वर्ष अगाडि जनता समाचार.com न्युज पोर्टल सुरु गऱ्यौँ भने 1.5 वर्ष अगाडि हामीले टेलिभिजन सुरु गऱ्यौँ र आजबाट हामी जनता रेडियो सुरु गर्दैछौँ। र यहाँहरूलाई म एउटा खुसीको कुरा सुनाउँ, धेरै कठिन परिश्रम गरेर यो गएको कार्तिक महिनाको बिलिङबाट हामी आन्तरिक सञ्चालन खर्च, त्यो सबै ब्याज समेत र ह्रासकट्टी समेत त होइन, अरू आन्तरिक सञ्चालन खर्चमा चाहिँ हामी पार बिन्दुमा अथवा ब्रेक इभनमा पुगेका छौँ। यो धेरै ठुलो कुरा हो। सञ्चालनको 1.5 वर्षमै हामी चाहिँ यो अवधिमा पुगेका छौँ र हामीलाई विश्वास छ, अघिल्लोचोटि प्रोजेक्सन गर्दाखेरि व्यावसायिक प्रक्षेपण भनिन्छ, त्यो प्रक्षेपण गर्दाखेरि हामीले 78 सालमा पार बिन्दु, 2078 सालमा पार बिन्दु प्राप्त गर्ने र 79 सम्ममा चाहिँ केही न केही मुनाफा खाममा हालेर यहाँहरूलाई दिने भनेका थियौँ। तर हामी अब आउने असार मसान्तसम्ममा सबै खर्चको पार बिन्दुमा पुग्ने र अर्को वर्ष केही न केही खाममा राख्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
सुसूचित जनताले मात्र परिपक्व निर्णय गर्न सक्छ। Only the informed citizen can make mature decision भन्ने सञ्चार विज्ञहरूको भनाइलाई मनन गर्ने हो भने निष्पक्ष, तटस्थ र स्वतन्त्र सूचना अहिलेको आवश्यकता हो। नाफाका लागि गर्ने अतिरञ्जना, आर्थिक प्रलोभन, विकृति, विसङ्गतिका विरुद्ध गरिने सौदाबाजीका कारण विश्वभर सञ्चार क्षेत्र बदनाम हुँदै गएको सन्दर्भमा जनपक्षीय सञ्चारको अवधारणामा हामीले यो प्रयास थालेका हौँ। हामी पारदर्शिता, निष्पक्षता, तटस्थता मात्र होइन, विभिन्न विचारहरूलाई यथोचित स्थान उपलब्ध गराई बहुलवादी समाज निर्माण गर्ने अभियानमा छौँ, जुन लोकतन्त्रको सबैभन्दा ठुलो पूर्वाधार हो।
दुनियाँमा प्रचारको के महत्त्व छ भन्ने कुरा अरूभन्दा पनि ठुल्ठुला राजनैतिक परिवर्तन या अग्रगामी सामाजिक रूपान्तरणका कामहरू जनमतद्वारा नै निर्देशित हुने गर्दछन्। जनमत निर्माण गर्ने काम प्रगतिको लागि, क्रान्तिको लागि, अग्रगमनको लागि असाध्य असाधारण महत्त्वको पनि र आधारभूत कुरा पनि हो। समाजमा जहिले पनि एउटा तब्का यथास्थितिमै परिवर्तन रोक्नको लागि जनतालाई नयाँ नयाँ सूचना दिने होइन, उनीहरूलाई स्पष्ट विचार निर्माणमा सहयोग गर्ने होइन, बरु भ्रमित पार्न कसरत गर्ने एउटा परम्परा चल्दै आएको छ भने त्यसका विरोधमा जनतालाई सही सूचना दिने, प्रगतितिर अगाडि बढ्न उत्प्रेरित गर्ने, रचनात्मक मनोरञ्जन दिने र जीवनलाई जीवन्त रूपमा अगाडि बढाउन मद्दत निरन्तर द्वन्द्वमा छन्। र जति बेला संसारमा ठुल्ठुला क्रान्ति र परिवर्तन, अझ खास गरी श्रमजीवी जनताको पक्षमा त्यस्ता विचारहरू निर्माण भए, जनमत निर्माण भए, ठुल्ठुला परिवर्तनहरू अगाडि आए र उनीहरूले जनता शब्दलाई निकै प्यारो गरेर जनताको निम्ति सम्पूर्ण रूपले समर्पित भएर काम गर्ने अठोट गरे। तर केही समयपछि हामी के देख्छौँ भने जनता शब्दलाई प्रतिक्रियावादीहरू अथवा परिवर्तन विरोधी, प्रगति विरोधीहरूले पनि दुरुपयोग गर्ने एउटा परम्परा पनि सँगसँगै अगाडि आएको हामी अन्तर्राष्ट्रिय क्षेत्रमा पनि देख्छौँ र विभिन्न अनुभवहरूले पनि हामीले महसुस गरेका छौँ। तपाईहरूले नेपालमा बडो चाहिँ मौलिक तरिकाले सानसाना सेयरहरू जम्मा गरेर जनताको वास्तविक अर्थमा, त्यसलाई दुरुपयोगको अर्थमा होइन, जनतालाई सही सूचना दिने, प्रगतिको निम्ति उत्प्रेरित गर्ने, वैज्ञानिक चिन्तन बनाउन सहयोग गर्ने, स्वस्थ र रचनात्मक मनोरञ्जन पनि प्रदान गर्दै व्यावसायिक रूपले पनि सक्षम छौँ हामी भनेर साबित गर्ने गरी तपाईहरूले यो प्रयोग अथवा यो प्रक्रिया थालेको सजिलै बुझिने कुरा छ।
2077 सालसम्ममा आय र व्यय बराबर हुने व्यावसायिक लक्ष्य सहित प्रतिस्पर्धामा उत्रेको थियो। तर कुशल नेतृत्व, प्रतिबद्ध कर्मचारी एवं प्रेरणादायी शेयरधनीहरूको कारण जनता प्रकाशन तथा प्रसारण लिमिटेडले गुणात्मक फड्को मारेको छ। 2077मा पूरा हुने भनिएको लक्ष्य जनता टेलिभिजन प्रसारण सुरु भएको 1.5 वर्षमै हासिल भएको छ। जनता प्रकाशन तथा प्रसारण लिमिटेड चालु वर्षकै कार्तिक महिनादेखि सञ्चालन खर्च धान्ने अवस्थामा पुगेको छ। 2077सम्ममा कम्पनीले मुनाफा गरी शेयरधनीहरूलाई लाभांश वितरण गर्ने लक्ष्य बनाएको छ। आजलाई बाइलाइन यति नै। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा
RMC Cement.